महत्त्वपूर्ण कुरा हो। नेपाली रङ्ग पत्रकारिताको इतिहास चाहिँ सम्पूर्ण पत्रकारिताको मूल मर्मसँगै गएको छ कि कहीँ पनि कमजोर छैन। मैले सुरुमा भने तपाईँ सबभन्दा पहिला यसमा गौरवान्वित हुनुहोस्। हाम्रो क्षेत्र बिना केही पनि हुनेवाला छैन। पहिला आफूलाई गौरवान्वित बनाउँ। जति हामीले पेलाइ खायौँ नि त्यो चाहिँ हामीले खाएको हो। पेज 3 भन्ने हिन्दी मुभी हेर्नुहोस्, त्यसमा देख्नुहुन्छ यसलाई कति हेप्छ भन्ने कुरो। त्यो रङ्ग पत्रकारिता भनेको यसो जाने, पार्टीहरू जाने, के गर्ने, हिरोले के गर्यो, हिरोइनले के गर्यो, कसो गर्यो, त्यो सकियो, त्यति हो, रमाइलो मात्रै हो भन्ने खालको छ। पत्रकारिता सबै पत्रकारिता नै हो। त्यसको विषय खोज्नै पऱ्यो, समाचार त्यसरी नै लेख्न परिहाल्यो, प्रभावित त्यसरी नै गर्नु परिहाल्यो भन्यो भने कहाँनिर कमजोर छ। अहिले तपाईँहरूले त्यो चाहिँ भोग्नु पर्दैन। अहिले त सम्मानित रूपमै लिन्छन् जस्तो मलाई लाग्छ। एउटा बिट पत्रकारिता हो होइन। हामी पोलिटिकल जर्नलिजमलाई सबभन्दा महत्त्वपूर्ण ठान्ने गर्छौँ, किनभने अमेरिकामा ट्विन स्टारमा प्लेन ठोकाइयो। त्यसपछि अमेरिकामा रहेको एकजना मान्छेले आफ्नो घरमा आफ्नो 4 वर्षको बच्चालाई फोन गर्यो। बच्चाले सबभन्दा पहिला के सोध्यो, त्यो नेपाली नै हो जो अमेरिकामा बस्ने, प्लेन त जल्यो, अब केमा आउनुहुन्छ बाबा घर भनेर सोध्यो। उसलाई लाग्यो त्यति एउटा प्लेन हो, त्यही भएर उसले त्यसरी सोध्यो। त्यसपछि उसले त्यहीँ सँगै रहेको अमेरिकन साथीलाई मलाई 4 वर्षको छोराले, ए मलाई छोराले यस्तो सोध्यो भने चाहिँ कति वर्षको थियो? 4 वर्ष। 4 वर्षको अमेरिकामा ट्विन स्टारमा प्लेन ठोकियो भन्ने कुरा मेरो छोराले अब 10 वर्षपछि मात्रै थाहा पाउँछ, त्यो पनि किताबमा पढेर, उसलाई केही मतलबै छैन। नेपाल चाहिँ जस्तो पोलिटिक्स हो, गाउँको चौतारोमा, रुकुमको चौतारोमा पनि अमेरिकामा ट्विन स्टारमा प्लेन ठोकियो भन्ने चाहिँ कुरा भइरहेको थियो। नेपाल पोलिटिक्समा त्यति अगाडि चासो राख्छन्, नेपालको समाचारमा त्यति अगाडि चासो राख्छन्। मैले भन्न खोजेको यो मात्रै हो। हामीले 10को दशकदेखि 80को दशकसम्म कुरा गऱ्यौँ। 80को दशक चाहिँ मैले भन्न बाँकी छ, के भन्न बाँकी छ भने अबको युग के हो? अबको युग भनेको चाहिँ अहिलेकै युग हो, त्यसमा केही फरक छैन। त्यो सामाजिक सञ्जालले ढाक्छ। पत्रकारिताका क्षेत्र मात्रै होइन, सम्पूर्ण क्षेत्रलाई सामाजिक सञ्जालभित्रै समेट्नुपर्ने हुन्छ। हामी जेसुकै नाम दिनुहोस् त्यसको, होइन, विभिन्न एप्सहरू आउला, फेसबुक मार्फत जाला, ट्विटर मार्फत जाला, अथवा युट्युब मार्फत जाला, होइन, इन्स्टाग्राममा हालिएला, जहाँ जे भए पनि सबै अबको युग इन्टरनेटले खाइरहेको युग हो। त्यसलाई बचाउने कसरी, मर्यादित बनाउने कसरी भन्ने मात्रै महत्त्वपूर्ण कुरा हो, मलाई त्यस्तो लाग्छ। 10औं दशक सिनेमा पत्रकारिता सुरु भएको दशक हो, हामी त्यसरी बुझौँ। 20को दशक केही रङ्ग पत्रकारिताको प्रकाशन भए पनि त्यति व्यावसायिक नभएको युग हो अथवा दशक हो। 30को दशक हामी कलर फ्लेभरमा मात्रै आउन सक्यौँ। 40 दशक क्यामेरा मार्फत एउटा नयाँ पत्रकारितामा आयाम थपेको युग हो। 50को दशक ब्रोडसिट पेपरहरूको आगमन सँगसँगै चलचित्रको क्रान्तिसँगै अथवा चलचित्रको निर्माणको तीव्रतासँगै चलचित्र पत्रकारिताको तीव्रता भएको दशक हो। 60को दशक रेडियो टिभीहरूले खाएको दशक हो, 50मै जुन सुरु भइसकेको थियो र रेडियो टिभीहरूले प्रशस्त रूपमा खाएको दशक हो, जहाँ रेडियो प्रभावकारी थियो, रेडियोभन्दा टिभी प्रभावकारी रूपमा आयो। अझै हामी त्यतापट्टि केन्द्रित हुन सक्यौँ। 70को दशक डिजिटलको युग हो र 80को दशक पनि डिजिटलको युग हुन्छ। यो कुरा चाहिँ निर्धारकको रूपमा लिन सक्नुहुन्छ। डिजिटल युगमा वेब पत्रिका भन्नुहोस् अथवा युट्युब भन्नुहोस्, इन्स्टाग्राम भन्नुहोस्, जेसुकैमा भिडियोका धेरै फर्मेटहरू छन् होइन, धेरै माध्यमहरू छन्। हामी कहाँ चलेको चाहिँ अहिले युट्युबबाट चलेको छ, त्यसो भए युट्युब हो होइन। युट्युबको मार्फत हामी धेरै कुरा हेर्छौँ। हामी जे मलाई शीर्षक राखेर जसरी राख्छौँ त्यो राम्रो होइन। अब कस्तो भने युट्युबरहरू पत्रकार होइन भन्ने खालको एउटा मूल पत्रकारिता गर्नेहरूले भन्थे, मूल पत्रिकाहरू नै सबै युट्युबमा गएपछि युट्युब पनि पत्रकार हो कि भन्ने खालको सवाल परिसक्यो अब होइन। तर युट्युबर साँच्चीकै पत्रकार हो कि होइन भन्ने चाहिँ फरक छ है यसको धारणा। पत्रकारिता गर्छ भने हो, होइन भने होइन। भ्लगरलाई नै हामी युट्युबरकै रूपमा लिन्छौँ होइन। सूचना प्रवाह त त्यसले पनि गरिरहेकै छ होइन। अब त्यस कारण यसको गन्जागोल विश्लेषण छ, त्यतापट्टि म लाग्दिनँ। 58मा गोरखापत्र सुरु भएपछि हामी व्यावसायिक पत्रकारिताको जग चाहिँ त्यहाँबाट बसाल्यो भन्ने स्वीकार गर्नुपर्छ। रेडियोहरूले चाहिँ 50को दशकमा सुरु गरेर हामीलाई त्यो अवसर दिए। 60पछि टिभीहरूले हामीलाई एउटा पत्रकारिताको सम्पूर्ण फुल फर्म जानु पायो। हामीले लेखेका चिज पनि बोलेर गयो होला होइन, भिडियो पनि देखाउनु पाइयो।
अडियो पनि सुनाउनु पाइयो, सबै चिजहरू त्यो टिभी मार्फत गयो। त्यसको निरन्तरता युट्युब हो, त्यसरी बुझ्नुपर्छ। र the Nepal digest भन्ने एउटा अमेरिकामा बस्ने नेपालीहरूले जतिखेर सुरु गरे नि, त्यो चाहिँ नेपालको पहिलो इन्टरनेट मार्फत गएको चाहिँ पहिलो वेब पत्रिका हो। नेपालको कुरा गर्दा चाहिँ काठमाडौँ पोस्टलाई पहिलोचोटि चाहिँ मर्केन्टाइल्स भन्ने जुन थियो, अहिले पनि छ क्यारे, त्यो मार्फत राखिएको थियो। त्यो नै नेपालबाट पहिलो पत्रिकाको रूपमा राखिएको थियो काठमाडौँ पोस्ट। अनि मर्केन्टाइलले वेब पत्रिका नेपाल न्युज.com भन्ने सुरु गरेको थियो, त्यसरी सुरु गरेको थियो। 1960बाट चाहिँ विश्वमा चाहिँ इन्टरनेट सुरु भएको थियो। खास गरेर चलचित्र पत्रकारिताको उद्देश्य के हो त? यसले पार्ने प्रभाव के हो त? हाम्रो उद्देश्य अरू केही पनि होइन, आम पाठकका बिचमा, दर्शकका बिचमा, श्रोताका बिचमा मनोरञ्जन क्षेत्रका गतिविधिहरूलाई सही तरिकाले विश्लेषण गरी त्यो सूचना प्रवाहित गर्नु हो। त्यसमा हामी कतै कमजोर छौँ भने त्यो हाम्रो व्यक्तिगत कमजोरी हो, हाम्रो उद्देश्य त्यही नै हुनुपर्छ। यो कुरो चाहिँ हामीले बुझ्न जरुरी छ। चलचित्र पत्रकारिताको व्यावसायिक सम्बन्ध हुन्छ हुँदैन। हामी त खालि चलचित्रको के समाचार छाप्छौँ आजभोलि भने अथवा बोल्छौँ अथवा देखाउँछौँ भने फलानु चलचित्र चल्यो, यसका कलाकारहरू यो हुन्, यसपालि भयङ्कर दामी छ, पूजा शर्माले भयङ्कर एक्सन गरेकी छिन् र दामी भयङ्कर चल्छ, हामीले लेख्ने त्यही हो। भोलि चल्छ चल्दैन, त्यसो चल्ने आधार के भनेर हामी खोज्दैनौँ। त्यो भएर हामी व्यावसायिकरण गर्न चाहिँ लागेका छौँ, जुन हाम्रो धर्म होइन। हाम्रो त पत्रकारिता मात्रै धर्म हो। हामीले सरोकार राख्नुपर्ने निर्माता होइन, निर्देशक होइन, कलाकार होइन। हामीले सरोकार राख्नुपर्ने भने ती दर्शक श्रोता हुन्, होइन? तिनीहरूसँग सरोकार नराखिकन हामी व्यावसायिक स्वार्थमा हामी प्रयोग भइरहेका छौँ। यसलाई हामीले बचाउन जरुरी छ। अहिलेको वर्तमान अवस्थाका के हो त चलचित्र पत्रकारिताको खासमा? अहिलेको काठमाडौँमा प्रेस मिटहरू हुन्छ, जहाँ छन् होइन, जुन सिनेमाको व्यावसायिक सम्बन्ध बनाउन सकिन्छ, त्यसको प्रोमो लिन सकिन्छ, त्यसको विज्ञापन लिन सकिन्छ, त्यही मात्रै हामी जाने र अन्त नजाने चलन छ। सामाजिक गतिविधिको लागि कुनै कार्यक्रम गरिएको छ भने त्यहाँ हाम्रो पत्रकारको उपस्थिति नै हुँदैन। हामीले चलचित्र पत्रकार सङ्घको ग्रुपमा हामी त्यस्ता सूचनाहरू पनि राखिरहेका हुन्छौँ, तर त्यसमा कसैको इन्ट्रेस्ट हुँदैन। जुन चाहिँ व्यावसायिक प्रोमो लन्च, गीत लन्च यस्ता गर्ने कार्यक्रमहरू हुन्छ, त्यसमा मात्रै हुन्छ। अहिलेको हाम्रो युग, हाम्रो चलचित्र पत्रकारिताको युग विकृत अवस्था हो, हामी बिग्रिरहेका छौँ। यसरी बिगेर गयौँ भने चलचित्र पत्रकारिता भन्ने नै सकिन्छ। हामी त्यही चलचित्रका लागि आएको पिआरओ मात्रै हुन्छ, पब्लिक रिलेसन अफिसर भनेर जुन राखिन्थ्यो, पब्लिसिटी रिलेसन अफिसर भने पनि भयो त्यसलाई, त्यही रूपमा मात्रै हाम्रो अस्तित्व बाँकी रहन्छ। यसैले हामीलाई बचाउन जरुरी छ, पत्रकारिताको धर्म निभाउन जरुरी छ, पत्रकारिता अब अझै सुदृढ बनाउन जरुरी छ। यस हिसाबमा हामी लाग्नुपर्छ भन्ने छ। हामीसँगको चुनौती भनेकै हामी निर्माताहरूसँग प्रभावित हुनु, चलचित्रसँग प्रभावित हुनु हाम्रो यतिखेरको चुनौती हो। त्यो कुरालाई हामीले स्वीकार गर्न सकिन्छ, स्वीकार गर्नुपर्छ, सकिन्छ, गर्नुपर्छ। अघि मैले अहिलेसम्म जति मैले उ गरेँ, यो रेकर्डहरू खोजेँ, त्यसमा मैले एउटा रेकर्ड पाइरहेको थिइनँ। हाम्रो अध्यक्ष समीर बरामीले चाहिँ गोर्खापत्रमा गएर व्यापक फोटो खिचेर ल्याउनु भएको इतिहाससँग सम्बन्धित। किनभने पहिलो चलचित्र नेपाली चलचित्र आमा 2015 सालमा रिलिज भएको भन्ने थाहा थियो, तर 15 साल असोज 15 गते के अरे 2022 साल असोज 15 गते रिलिज भएको भन्ने थाहा थियो, तर 14 गते प्रिमियर गरिएको थियो भन्ने थाहा थिएन। त्यो पनि उहाँले त्यही फोटो खिचेर ल्याएपछि थाहा भएको हो। प्रिमियर गरी चलचित्र त पहिले त्यही नै रहेछ, पहिलो चलचित्र बनेको पनि त्यही रहेछ। हामीले सबै चिज त्यहीँबाट सिकेर आएको रहेछ नि त, सुरुबाटै सिकेर आएको रहेछ नि त। त्यसको निरन्तरता मात्रै रहेछ, केही नयाँ त छैन जहिले आएको जहिले आएको। र अर्को कुरो, खड्गमान सिंह भन्नेले आमा, नेपाल आमा र आमा भन्ने शीर्षकमा आमा भन्ने चलचित्रको त्यसैमा समीक्षा गर्नुभएको रहेछ। हजुर, समीक्षा पनि हाम्रो त्यहीँबाट सुरु भएको रहेछ नि त पत्रकारिताको। हिन्दी चलचित्रको त त्योभन्दा अगाडि गरियो, तर त्यो मात्रै त होइन रहेछ, हाम्रो नेपाली चलचित्रमा त्यो सुरुबाट गरिएको रहेछ। त्यस हिसाबमा हामी त्यहाँदेखि यहाँसम्म आइपुगेका हौँ। मैले तपाईँहरूलाई अघि इतिहास, पृष्ठभूमि, विकृत अवस्था, चलचित्र पत्रकारले आफूले आफूलाई अनुशासनमा बाध्य गर्ने कारण र भोलिको चलचित्र पत्रकारिता बनाउने जिम्माका बारेमा चर्चा गरेँ।